अलिअलि डर डर पनि लाग्यो तल हेर्दाखेरि।
अलिअलि
यो सर्वसाधारणको लागि आजदेखि उद्घाटन, सर्वसाधारणको लागि पनि यहाँ
डर लाग्दो रहेछ।
यो भेडेटारको स्काई वाक आजदेखि उद्घाटन, यो सर्वसाधारणको लागि पनि खुल्ला रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। साथै टिकट चाहिँ रु 500 भन्ने जानकारी दिनुभएको छ। आज विशेष मुख्यमन्त्री, धरानको मेयर, साङ्गु रिभर गाउँपालिका अध्यक्षको उपस्थितिमा यहाँनिर उद्घाटन गरिएको थियो, देख्न सक्नुहुनेछ। विशेष यहाँभित्र पस्दा चाहिँ यो जुत्ता सेफ्टीको लागि लगाइनेछ। यस्तो छ, निकै सुन्दर बनाएको छ, निकै राम्रो बनाएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू।
68 12 1 जम्मा 4 717। खोइ त।
यहाँ पालो पर्खिनु पर्ने भएको छ। एकैचोटि सबै जानु चाहिँ नपाइने भएको कारणले पालै पालो गरेर हामी भित्र जाँदैछौँ। आजको वेदर पनि एकदमै सुन्दर हामी देखिरहेछौँ।
यस्तो गरेर हो यार, के छ?
धेरै पसेर आएको? कति छिटो छैन। अब अन्तिममा हामी यो यतापट्टि भेडेटारको दृश्य देख्न सक्नुहुनेछ। निकै सुन्दर छ। आज वेदर पनि पुरै खुल्ला छ। यतापट्टि हामी धरान बजार देख्न सक्छौँ, थाउजन्ड बिग बुद्ध लगायतका ठाउँ निकै सुन्दर देखिरहेछौँ हामी।
भुइँमा हेरेर छाता जाने रहेछ।
यस्तो बनेको रहेछ स्काई वाक।
यही छ त, यही थियो अघि।
के छ भने यसको टेक्निकल लिमिटेसनको कारणले गर्दा भिड नगरिदिनु होला। हामी सबैलाई पाला पाला चढाउँछौँ, मजाले भिडियोहरू खिच्न पनि पाइन्छ। तर पहिलो चाहिँ भने प्रमुख अतिथि र चार पाँचजनालाई लान्छौँ हामी। लिमिटेड दुई तिनजना साथीहरू, मुख्यमन्त्री कार्यालयको प्रेस र अरू एक दुईजना साथीहरू मात्रै लिएर जान्छौँ सुरुमा। अरू साथीहरूसँग चाहिँ हामीले बिस्तारै गरौँ।
अब एकैछिन
तपाईँहरू आएको भए हुन्छ। अब एकैछिन रोकिदिनु ल फेरि है, 5 मिनट।
ए हाम्रो
ल
लास्ट टाइम हुन्छ भन्नु।
अब आउँदा अब चाहिँ आउँछ।
जाउँ सर, बिचबाट छिर्नु पर्यो।
गर्दाखेरि अझै बढी बढी नै छिराइरहेको छ।
अब एकछिन, अब 5 मिनट है, नआत्तिनु है। हाम्रो टेक्निकल टिम आउनुभयो नि त, अब 10जना थप्दै भन्नु हो उहाँले भनेपछि त हामी थपिदिन्छौँ।
ए ल पालो आएछ बल्ल। अब हामी
वेटिङ। पानी लिएर आऊ है। ल आउनु त सर, कप हात यस्तो गरेर ल आउनु त। बिस्तारै बिस्तारै गर्नु है, बिस्तारै।
ल हामी चाहिँ अब यो स्काई वाक
अब हामी चाहिँ छिरौँ है।
हामी सिसामाथि हिँड्छौँ होइन? अब यहाँदेखि चाहिँ हामीलाई स्वागत छ।
एकदमै सिसामा। अब आज हामी यता हामी यहाँ त तलतिर नहेरिकन
ए होइन, तल हेरौँ न हामी त, तल हेर्नुपर्छ।
होइन, तल पनि हेरौँ कि, तर खै
यो चाहिँ तल हेर्ने हो, माथि भन्दा पनि
तल पनि हेर्दा हुन्छ।
तल त हेर्ने खास।
तल हेर्ने हो त, केही छैन माथि त सधैँ हेरेको, तल हेर्ने हो नि त।
तल है।
रमाइलो रहेछ जे होस्।
आज त एकदमै
We love it. ल आजदेखि उद्घाटन सर्वसाधारणको लागि पनि यहाँ।
डर लाग्दो रहेछ।
तलतिर हेर्नु हुँदैन।
यता जाने पनि लिमिटेड त होइन यता। ल यताबाट घुम्ने रहेछ। यहाँबाट वेदर पनि एकदमै। अब हामी चाहिँ यसो गर्छ होइन। ल ल कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो र एकदमै खुसी लागेको छ। जे होस् धरानको भेडेटार रमणीय स्थल हो एकदमै। जे होस् आजको स्काई वाक ओपनिङमा हामी पनि यहाँ
यता अगाडि बढ्नुहोस् त तपाईँहरू। सरहरू अब यहाँ किनभने सबैलाई मौका दिनुपर्छ आज।
आजदेखि मौका दिनुपर्छ। ल यस्तो छ है यहाँको स्काई वाक। हाम्रो ठ्याक्कै पछाडिपट्टि देखिरहनु भएको छ यो लामो।
एकै ठाउँमा भेट नगरिदिनु, एकै ठाउँमा भेट नगरिदिनु। यो लोड धेर भइसकेको छ, घुमेर निस्किदिनुहोस् है।
यहाँ तलको अवस्था।
एक्जिट गरिदिनु होला। ल ल उहाँ म्याडमहरू यसो राउन्ड लगाएर एउटा फोटो लिएर निक्लिदिनु होला। एउटा यहीँको फोटो खिचिदिनु होला। अब बाहिरको गर्नलाई पछि हामी टाइम दिन्छौँ प्लिज है, पछि पछि गरिदिनु होला। ल ल एक्जिट गरिदिनु त प्लिज।
म
सरहरूलाई पनि पालो दिउँ है।
त्यो नसमाइदिनु है छेउको।
ल हामी फर्किँदैछौँ। राजकुमार सर कस्तो लाग्यो यो ठाउँ?
हजुर हजुर सर, एकदम रमाइलो लाग्यो सर आजको दिन। एकदम तपाईँहरूसँग प्लस अरू सहभागीहरूसँग यसरी फोटो खिच्न पाउँदाखेरि एकदम भेरी गुड,
Very good. पर्यटकको लागि एकदमै राम्रो ठाउँ।
एकदम राम्रो छ,
आज फेरि वेदरले पनि साथ दियो होइन हामीलाई, वेदरले पनि साथ दिएको अवस्था।
एकदम सबै कुरोले साथ दिएको छ र सहभागीहरू पनि धेरै हुनुहुन्छ है।
आज चाहिँ अलिकति थोरै मात्रै समय पाइयो हामीले, विशेष गरी उद्घाटन समारोह भएकोले पनि आज निकै धेरै पर्यटक अथवा यहाँको बुद्धिजीवीहरू लगायत उहाँहरू हुनुहुन्छ। यसरी हामी देख्न सक्छौँ यतापट्टि भेडेटार।
हतार गर्नुहुन्छ, हतारको काम शैतानका
हामीले त 2 मिनट पनि पायौँ नि हो। ल
बल्ल हजुरहरू गइसक्यो, बल्ल माथि आउनु।
ल यो भेडेटारको दृश्य देख्न सक्नुहुनेछ, निकै राम्रो छ। आज वेदर पनि क्लिन भएको अवस्था हामी देखिरहेछौँ पछाडिपट्टि। आजदेखि उद्घाटन समारोह।
गरौँ सर।
कोक पनि पाउँछ त्यसरी।
कोक पनि छ आज।
दामी आज त एकदम।
राम्रो वेदरै राम्रो हो क्या आज, हेर्नु न यो।
यस
लु कस्तो लाग्यो?
एकदमै रमाइलो राम्रो। अलिअलि डर डर पनि लाग्यो तल हेर्दाखेरि।
अलिअलि मात्रै?
अलिअलि मात्रै जोस्, मुटु त अलिअलि मात्रै बाहिर निस्क्यो जस्तो लाग्यो, तर बानी भएपछि
मोटो मोटो बाहिर निस्केला जस्तो भएन नि?
एउटा चल्ने केही छैन जस्तो
हो, केही छैन जस्तो होइन?
छ्याङ्गै देखियो नि त तल।
हावामै अडिएको जस्तो पो अनुभव हुने कि
गजब गजब। राजी कस्तो भयो तपाईँलाई?
मलाई पनि ठिकै लाग्यो।
बायाँ कोही छैन क्या मेरो साथीहरू भने जस्तो हुने क्या त्यहाँ तल हेर्दाखेरि नि।
जस्तो हुने। ल यता हाम्रो मुरारी सर नमस्ते। नमस्ते। कस्तो अनुभव भयो तपाईँको यहाँ?
एकदमै रमाइलो, पहिलो अनुभव हो यो।
हजुर हजुर
तल हेर्दाखेरि त अलिकति डराउने डराउने जस्तो पनि, अब पर हेर्दा रमाइलो।
हजुर। यो खालको अनुभव पहिले थियो कि थिएन?
थिएन थिएन थिएन, मेरो प्याराग्लाइडिङको मात्रै अनुभव छ।
थिएन है। ए हजुर, हो हो। जस्तै यसले अब यो भेडेटारमा बन्दाखेरि यसले पार्ने प्रभावहरू, सकारात्मक प्रभावहरू के के हुनसक्छ?
होइन, यसले पार्ने यहाँको अर्थतन्त्रलाई अब हामीले जान्यौँ भने, कहिलेकाहीँ त हामी बनाएर पनि जान्दैनौँ होइन, यसलाई व्यवस्थापन गर्ने गरी र हामी सम्पूर्ण सोसाइटीले जान्यौँ भनेदेखि यहाँको अर्थतन्त्रको लागि यसले विशेष गरेर यो भनौँ न, अब मलाई लाग्छ यो इन्टरटेन भनेको छैन होइन, पश्चिम बङ्गालदेखि लिएर बिहारको पनि यो हाम्रो टेरिटोरीसम्मलाई यसले आकर्षित गर्न सक्छ र ती आउने मान्छेहरूलाई हामीले स्टे गराउन सक्यौँ भनेदेखि त्यसले राम्रै सकारात्मक प्रभाव पार्छ।
हजुर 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 हजुर। हस्, धन्यवाद सर।
यहाँ अझै लाइनबद्ध भएर भित्र जानलाई लागि परिरहनु भएको छ। हाम्रो सर पनि लाइनमा हुनुहुन्छ। नमस्कार, कस्तो लागिरहेछ आजदेखि चाहिँ ओपनिङ?
नमस्कार सर, नमस्कार।
तपाईँ त यहीँ कार्यरत हुनुहुन्छ नोबेल ब्याङ्कमा।
भेडेटार त्यतिकै पनि एउटा पर्यटक, रमणीय पर्यटक स्थल हो। त्यसमाथि पनि यो स्काई वाक जुन बनेको छ, यसले गर्दा चाहिँ नेपालको मात्रै नभइकन बाहिरको पनि पर्यटक प्रवर्धन हुनेमा विश्वस्त छु र यसले यहाँ भेडेटार बजारमा चाहिँ व्यापार व्यवसायमा पनि टेवा पुग्छ भन्ने आश लिएको छु।
है, साथै नोबेल ब्याङ्कलाई पनि होइन?
हजुर, नोबेल ब्याङ्कलाई पनि यसले केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्छ भन्ने आश लिएको छु।
हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम आशिष दाहाल।
ल हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
त्यसरी लाइनबद्ध भएर उहाँहरू चढ्नको लागि, स्काई वाक हेर्नको लागि वेटिङमा हुनुहुन्छ।
विशेषता चाहिँ के हो भनिदिनुहोस् न आम जनता।
यो चाहिँ यो साहसिक पर्यटनमा एउटा नयाँ आयाम हो। विशेष गरी यो स्काइवाक नेपालमा हामीले नै इन्भेन्सन गरेर ल्याएको हो र हिँड्दाखेरि सिसामा हिँड्ने र छर्लङ्ग भुइँ देखिँदाखेरि डराएको थ्रिलिङ दिने खालको एक्टिभिटीलाई चाहिँ स्काइवाक भनिन्छ। यसमा चाहिँ विशेष गरी युवाहरूमा बढी आकर्षण छ। हामीले चाइनातिर विभिन्न देशहरूतिर सिसामा हिँडेको अनुभव देखिराखेका थियौँ भने नेपालमा पनि टुरिज्ममा यस्ता भिड पाखाहरूमा पनि केही एक्टिभिटी गर्न सम्भव छ भन्ने उद्देश्यलाई नै स्थापित गर्नलाई यो सुरु गरेको हो।
त्यो चाइनामा चाहिँ त्यो हिँड्दाखेरि सिसाहरू पड्केको चर्केको त्यस्तो खालको त्यो फिलिङ अर्कै विधा हो।
त्यो स्काइवाकको त्यो अर्को विधा हो, यो चाहिँ इमेज इफेक्ट भन्छ। पहिले चाहिँ हामीले अब यसैमा हिँडाउँछौँ र भविष्यमा त्यस्ता खालको इफेक्टहरू यहाँ देख्न पाउँछौँ।
जस तपाईँहरूको परिकल्पना छ, तपाईँहरूले पनि त्यस्तो गर्नुहुन्छ।
त्यो सिसामा खेल्ने हो, त्यो अहिले सुरुमा मान्छेलाई यसैमा जान पनि गाह्रो हुन्छ। यसमा अभ्यस्त बनाइसकेपछि हामी अर्को प्रक्रियामा जान्छौँ।
यसमा त जति पनि आगन्तुक चाहिँ पर्यटकहरूको लागि, स्वदेशीको लागि, विदेशीको लागि के त्यो मापदण्ड छ नि, के छ, छुट्याइएको छ कि छैन?
अहिले हामीले स्काइवाक आउने सम्पूर्ण जुनसुकै ग्राहकहरूलाई पनि तपाईँको 500 रुपियाँ हामीले टिकट दर राखेका छौँ। त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार तथा स्थानीय सरकारले लिने सम्पूर्ण राजस्वहरू पनि इन्क्लुड गरेर हरेक मान्छेहरूको 5 लाख रुपियाँको दुर्घटना बिमासम्म गरेर हामीले टिकटहरू प्रदान गरिरहेका छौँ।
भनेपछि बाहिरबाट विदेशीहरूलाई चाहिँ अलिकति केही अलिकति हाई
अहिले छैन, अहिले हामी त्यही नै 3 महिनासम्म हामी यही नै गर्छौँ र बिचमा हामीले रेटलाई पनि हेरेर अब मान्छेहरूको आवश्यकता, यहाँको स्थानीय मान्छेहरूको क्यापेसिटी सबैलाई हेरेर हामीले निर्धारण गर्छौँ।
भने सेम इक्वल।
एकचोटिमा कतिजनाले चढ्न सक्ने?
यो टावरमा मान्छेको सङ्ख्याको कारणले गर्दा टावर केही पनि हुँदैन, तथापि यो ट्रायल फेज रहेको कारणले गर्दा हामीले 25 जनाको लिमिटेसनमा मान्छेहरू चढाइरहेको छौँ।
जस्तो यहाँ मान्छेले कति मिनटसम्म त्यहाँ भिजिट गर्न पाउने एउटा
अब यो त आज प्रारम्भिक दिन हो, अब हामी पनि अध्ययनकै क्रममा छौँ। तर अब एभरेजमा मान्छे आयो भने आफूले टिकटक बनाउने, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने, त्यसमा इनफ हुने गरी हामी टाइम छुट्याउँछौँ।
होइन भनेर छुट्याउनुहुन्छ।
जस्तै गाउँपालिका नगरपालिका वरिपरिका जस्तै भेडेटारसँग सम्बन्धित जनताहरूलाई चाहिँ केही सहुलियत हुने त्यस्तो केही राख्नु भएको छ?
त्यसमा तपाईँको अहिले हामीले जो नागरिक आउँछ उहाँहरूलाई हामीले लिने टिकट 500 नै हो। तथापि 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, 3 फुटभन्दा तलका बच्चाहरू उनीहरूलाई निःशुल्क छ र अपाङ्गहरूको हकमा 50% डिस्काउन्ट छ र विद्यार्थीहरूमा ग्रुप ग्रुपमा आउनेहरूलाई पनि हामीले डिस्काउन्टको अफरहरू राखेका छौँ।
स्थानीयलाई छुटको भन्ने व्यवस्था चाहिँ छैन।
स्थानीयलाई भनेर स्पेसल छैन, मान्छेको लोडको हिसाबले तपाईँको यो क्यालकुलेसन हुने हुँदा मान्छेको वेटलाई आधार मानेर, हाइटलाई आधार मानेर हामी पैसा लिने गर्छौँ।
ठ्याक्कै यो प्रोजेक्ट पुरा हुनलाई चाहिँ कति कति वर्ष लाग्यो?
यो प्रोजेक्ट हामीले बनाएको चाहिँ 1 वर्षभित्रै हो, तथापि यो कानुनी झमेलाहरूमा हामी 3 वर्ष जति अल्झ्यौँ र 3 वर्षको कानुनी प्रक्रियालाई पुरा गरेर हामीले 1 वर्षमा निर्माण सम्पन्न गरेको हो। यसको कुल लागत 20 करोड रुपियाँ।
20 करोड।
हजुर,
यसको अलावा तपाईँहरूको अरू योसँग जोडिएको अरू थप प्रोजेक्टहरू पनि छ भन्ने कुरा सुनियो, जस्तै साइकल
हामीले एउटा साइक्लिङ, जिप लाइन, स्विङ यस्ता खालका एक्टिभिटीहरू अबको 2-3 महिनाभित्र सञ्चालन
यही एरियामा भेडेटारमै यही ठाउँमा।
यो यही ठाउँमा हुन्छ, यही ठाउँमा हुन्छ र यसको टप अगाडिबाट हामीले बन्जी जम्प पनि सञ्चालन गर्न खोजिराखेका छौँ। त्यो निकट भविष्यमा सञ्चालन।
यसो सर, अब यो माथि चाहिँ जान मिल्छ कि मिल्दैन पछि चाहिँ यो अहिले कम्प्लिट भएपछि?
माथि यो पछि मिल्छ, यो टावर पनि खुल्ला हुन्छ, त्यसको छुट्टै शुल्क लिएर माथि जानुपर्छ, छुट्टै हुन्छ।
ए, त्यसको चाहिँ छुट्टै छ।
त्यो फरक फरक एक्टिभिटीहरू छ।
यो अहिले स्काई वक गर्ने तुलनामा त्योभन्दा महँगो हुनसक्छ अथवा सहुलियत हुन्छ?
होइन, त्योभन्दा महँगो चाहिँ बन्जी जम्पहरू हुन्छ। टावर चढ्नलाई पनि हामीले एउटा शुल्क निर्धारण गरिसकेका छ रु 100 रुपियाँ। तर त्यसको निमित्त सबै कुराहरू व्यवस्थापन नगरिकन चढाउन नमिलेको कारणले गर्दा सम्भवतः 3-4 दिनमा त्यो पनि सञ्चालनमा आउँछ।
एकदम राम्रो। यो एकदमै प्रदेश नम्बरको यो पहिलो र ठुलो पनि हुनसक्छ। के कस्तो छ?
यो कोशी प्रदेशको पहिलो परियोजना, कोशी प्रदेशको स्काइवाकको हिसाबले दोस्रो, तर यो पिपिपी मोडलको चाहिँ नेपालकै पहिलो परियोजना हो। हजुर, यसमा चाहिँ इक्विटी लगानीको हिसाबले निजी क्षेत्रले लगानी गरेको छ 100%। बेनिफिट सेयरिङको हिसाबले यसबाट आउने राजस्वमा 55% साँगुरी गौडी गाउँपालिका र 45% धरान उपमहानगरपालिकाले लिन्छ। त्यस्तै गरी प्रदेश सरकारले 5% रोयल्टी बापत हामीसँग शुल्क लिने एउटा सम्झौता भएको छ। त्यो सम्झौता अन्तर्गत
यसको बेनिफिट चाहिँ जे होस् स्थानीय सरकार र प्रदेश सरकारलाई पनि सेयरिङ गर्ने अति राम्रो।
सबैलाई सेयरिङ हुन्छ, सबैलाई सेयरिङ हुन्छ।
सर एउटा कुरो।
अब तमाम जति पनि स्वदेशी विदेशी जति पनि नेपाली विदेशी जोसुकै नै आउन सक्नुहुन्छ, सबैलाई त के भन्नुहुन्छ तपाईँले, कसरी आउनु?
म सबभन्दा पहिला त यो हामीले एउटा फरक खालको प्रयास यहाँ पूर्वमा गरेका छौँ। यो भेडेटार यसै पनि टुरिस्टहरूको एउटा हबको रूपमा चिनिन्छ। यसलाई विकास गर्ने हो भने हामीले यस्ता खालका एक्टिभिटीहरू यो रेन्जमा, महाभारतको यो रेन्ज, भेडेटार लगायत हामी पूर्व जति ठाउँ अगाडि जान्छौँ सबै ठाउँ हाम्रो पर्यटनका प्रचुर सम्भावनाका क्षेत्र छन्। यहाँ पहिलो कुरा त लगानी गरेर लगानीकर्ता आइदिनु होला र दोस्रो कुरा यहाँ आउने हरेक मान्छेहरूलाई फरक फरक एक्टिभिटीको स्वाद दिन सकियो भने नजिकमा हाम्रो इन्डियाका ठुल्ठुला प्रान्तहरू छन्, बङ्गलादेश पनि नजिक छ, त्यहाँ ठुलो सङ्ख्यामा रहेका जनसङ्ख्याहरूलाई तान्न पनि सकिन्छ। त्यसले हाम्रो टुरिज्मको एक्टिभिटीलाई बढावा दिने मात्रै होइन, स्थानीय हिसाबमा रोजगार पनि प्रबन्ध गर्छ। आजका दिनमा मैले यहाँ 22जना मान्छेहरूलाई हामीले यहाँ रोजगारको प्रबन्ध गरेका छौँ। हामीले निकट भविष्यमा 80जनासम्म मान्छेहरूलाई यो परियोजना अन्तर्गत रोजगारी दिने हामीले एउटा लक्ष्य पनि लिएका छौँ। रोजगारी पनि प्रवर्धन हुने, स्थानीय हिसाबमा होटल व्यवसायलाई पनि प्रवर्धन हुने र यस्ता खालका एक्टिभिटीहरू यो खालका परियोजनाहरूले डेभलप गर्ने हुँदा सरकारले चाहिँ कानुनमा केही कुराहरूमा सहजीकरण गरिदिने हो भने ती खालका परियोजनाहरू लिएर आउन सहज छ।
अनि यो रोजगार चाहिँ हजुरले।
ल, यो चाहिँ माथि जानेको लाइन।
ठिकै हो।